अब वस्तु भाउको धन्दा सक्नुभयो, अब के गर्नु छ?
अब सुत्नु पर्यो नि।
सुत्ने हो र? अब सुत्ने। गम्बुट पनि फाटेछ काकाको एकपट्टि।
यो बेलैमा फाटो यो बुढा
के भएर त्यसरी फाट्यो?
खै के
डुप्लिकेट पऱ्यो कि क्या?
डुब्री र हड्डी हो कि
निस्किनु मान्दैन त नि।
साँगुरो पनि छ।
पहिले हामीले स्कुल पढ्दाखेरि कमेरो दलेर कालो गोरुलाई सेतो पार भने जस्तो थियो, अहिले त्यो बाछा त्यस्तै भएको छ होइन। कमेरो दलेको गोरु भनेर पढिन्थ्यो,
होइन, हिलोले अब पानी पनि दैनिक आइरहेछ, अनि के गर्छ त?
अहिले हिलोले
गाह्रै छ नि काम गर्नु पनि, होइन काका? जति देख्नु सजिलो छ।
भन्नु त सजिलो छ।
बिहानै जुरुकै उठेर एक बारी घाँस ल्याउनु भयो।
3 बजेदेखि उठेको।
3 बजे
घाँस बेगर दिँदैन हाम्रो भैँसी, करै लाग्छ।
घाँस बेगर दिँदैन है दुध।
यसो घाँस लाएर दुने बानी पारेँ कि
ए, यो घाँस लाउने पहिले अनि मात्रै दिन्छ? ए लु, यो त फकाएको बिन्ती चढाएको जस्तो पो रहेछ त घाँस दिएर, होइन? लु मैले यति घाँस दिएँ, अब दुध दिनु पऱ्यो भने जस्तो होइन? हो नि। अब त्यो लु त्यति घाँस नदिकन दिँदैन अरे नि त, दुधै दिँदैन। अब चाहिँ दिन्छ।
अब पहाड जान्छ गुडुडुडु कुदेर।
अब फेरि अनि यो गाई र भैँसीको फाल्टो फाल्टै दुध मिसाउनु हुन्न क्या हो काका?
भरे कराईमा त मिसाउँछु नि।
ए, कराईमा चाहिँ मिसाउनुहुन्छ। होइन, तपाईँलाई गोठ सुधार यताउता विभिन्न कार्यक्रमहरू परिराखेको छ होइन, तपाईँलाई परेन क्या हो? गाई त सानो सानो भए पनि साह्रै साधु रहेछ नि हो, न खुट्टा हानेर होइन। होइन, मकै फस्टाएन रहेछ त काका, के भयो?
कोदालोको अनुहारै देखेको छैन घाँस काटेको भोरमा।
ए, अनि के को हुन्छ होइन, कोदालोको अनुहारै देखेको छैन। ल साथीहरू, गाउँघर चाहिँ है वर्षा याममा चाहिँ बाटोघाटो हिँड्नु पनि झार जङ्गलले छपक्कै छोपेको छ। ल यस्तो छ ल। र आज चाहिँ हामी हाम्रो काकाको घरतिर आउँदैछौँ। यस्तो छ काकाको घर होइन। यता हाम्रो कमल यसरी इस्कुसको झ्याङले झप्प छोपेको छ। यस इस्कुस चाहिँ मजाको भएर छ। हाम्रो काका भन्नु मतलब हाम्रो काकाको घरमा आइपुग्यौँ हो आज हामी फेरि। अब काका त प्रायः जसो होइन सबैजनाले चिन्नुहुन्छ। उहाँ चाहिँ अब
मुढा झिकेर बस्छ।
74 वर्षको उमेरमा चाहिँ नि बिहे गरेर एकदमै चर्चित मान्छे होइन काका तपाईँ?
बिहा गरेर त यहाँ राम्रै हल्लिनु परेको छ।
हलिनु परेको छ होइन। अनि यो बाल्टी बोकेर कता हिँड्नुभएको यतिखेर?
अनि के भन्छु
लु भैँसी दुहुनुलाई पो रहेछ त नि। लु जाउँ त हौ, काकाको भैँसी हेरेर आउँ।
जाउँ जाउँ जाउँ।
लु भैँसी हेरेर आउँ। काकाको घाँस त अनि वरिपरि उम्रेछ नि त हौ काका,
समुद्र
समुद्र जस्तै भएछ। ए हो, ओडारमै छ नि हौ हाम्रो काकाको भैँसी। ल काकाको मकै पनि यस्तो छ यसचोटि। यता यो त रोपेको हो क्या हो, सारेको हो क्या हो? होइन, मकै फस्टाएन रहेछ त काका, के भयो?
कोदालोको अनुहारै देखेको छैन घाँस काटेको भोरमा।
ए, अनि के को हुन्छ होइन, कोदालोको अनुहारै देखेको छैन। ल उम्मामामामा, काकाको भैँसी त हौ, काकाको भैँसी त नि त्यो दुध दुहुनु त नि एक बाल्टी एक गाग्री पानी चाहिँदो रहेछ त नि। हौ बर्खा यहाँ नि दैनिक पानी परेपछि त बिजोग बनाएको रहेछ नि काका। लो, सानो बाछा पनि रहेछ ल, सानो गाईको बाछा ल।
गोरु।
गोरु हो, लोकल गोरु पो रहेछ त हो नि। आम्मै, लु काकाको दुधहरू झुन्डाउने ठाउँ पनि खतरा रहेछ, तिन चोसे नि। दिमाग चाहिँ लाउने हो काकाले, तर भैँसीको थलो चाहिँ साह्रो हिलो भएछ काका।
अब के गर्नु त, भ्याउँदिनँ, अघाउनै सक्दिनँ, सोचेको चोक्नु।
अनि बेच्नु नि यो आधी चाहिँ,
ल
धेर नबेच्नु, आधी चाहिँ बेच्नु त।
एउटा टाकुरा एउटा सिङ लानु, ए खुट्टा, ए खुट्टा लानु। आधी भनेको
आधी भनेको चाहिँ गाई खलक चाहिँ बेच्नु कि भैँसी खलक बेच्नु? लु यति सानो गाईले पनि अब दुध दिँदैछ ल, साह्रै सानो छ त यो त होइन। ल भैँसी पल्लो छेउमा,
त्यहाँबाट घरको
भैँसी त पुरै हिलोमा गयो नि त हौ। त्यो पानी काट्ने ठाउँ पनि छैन क्या हो काका?
हाँ
भैँसीको त हिलोको पानी काट्ने ठाउँ
उता जान्छ त, उता चुहेको देखेन,
चुँदैछ है। लु
जातै त्यस्तो।
दुध पनि बेच्दै हुनुहुन्छ?
यतिखेर दोको दुध कता बेच्नु?
ल भैँसी त मलाई हान्नु खोज्दैछ त हौ। ल माइला, बर्खायाममा यस्तै हुन्छ त,
यस्तै त हो त बर्खामा।
किनभने अब पानीले गर्दाखेरि सोतरहरू काट्नु पनि पाइँदैन होइन। बुढा मान्छे फेरि अब भ्याउनुहुन्न, व्यवहार ठुलो छ। अब ट्याक्कै त्यहाँ बाँधेर दुहुनु पर्यो है गाई।
अब काकाले हेर्नु है गाई कसरी दिनुहुन्छ आनन्द
लातले काकालाई भक्क देला नि फेरि, कतिको सधाउनु भएको छ।
पाले
ए मुढामा बसेर रहेछ नि त काकाको त आइडिया रहेछ नि त।
आइडिया
ए सुबानी रहेछ। यो सानो गाई चाहिँ ठिक लाग्यो मलाई, घाँस पनि एक बारीले अगाउने,
एक मुठाले।
एक भारी चाहिँदैन नि, ठुलो एक मुठाले हो जान्छ,
एक मुठाले अगाउने, अनि त्यहाँदेखि बिहान बेलुका चिया खानुलाई यसरी दुध पुऱ्याइहाल्छ।
केही पनि खानु
अलिक सुगर सफाइमा न्यानो गोठमा राख्यो भने यो गाईले मजाले दुध दिन्छ। खोइ चरचुरो आवाज आउँदैन त काका?
अब सुरु ती
ए आयो आयो, चरचर गर ल। अब छिटो पो दिनुभयो त, चिर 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 गर्दै। गाई त सानो सानो भए पनि साह्रै साधु रहेछ नि हो, न खुट्टा हानेर होइन, उग्र पो गर्छ त गाईले त। बाछालाई पनि छोडिदिनु पर्छ होला होइन काका?
माछा त्यस्तो हुन्छ त नि।
त्यही त। यो घाँस चाहिँ कहिले काट्नुभएको काका?
अहिले काटेर ल्याएको नि,
ए अघि घाँस एक भारी काटेर आउनुभएको तपाईँ?
घाँस बेगर दिँदैन हाम्रो भैँसी, करै लाग्छ।
घाँस बेगर दिँदैन है दुध?
त्यति घाँस लाएर दुने बानी पारेँ कि
ए यो घाँस लाउने पहिले अनि मात्रै दिन्छ? ए लु, यो त फकाएको बिन्ती चढाएको जस्तो पो रहेछ त घाँस दिएर होइन? लु मैले यति घाँस दिएँ अब दुध दिनु पऱ्यो भने जस्तो होइन? हो नि। अब त्यो लु त्यति घाँस नदिकन दिँदैन अरे नि त, दुधै दिँदैन। अब चाहिँ दिन्छ
अब पहाड जान्छ गुडुडुडु कुदेर।
अब फेरि। अनि यो गाई र भैँसीको फाल्टो फाल्टै दुध मिसाउनु हुन्न क्या हो काका?
भरे कराईमा त मिसाउँछु नि।
ए कराईमा चाहिँ मिसाउनुहुन्छ। होइन, तपाईँलाई गोठ सुधार यताउता विभिन्न कार्यक्रमहरू परिराखेको छ होइन, तपाईँलाई परेन क्या हो? काका,
कति
गोठ सुधार, गोठ बनाउने कार्यक्रमहरू, पैसाहरू अनुदान आएको छ भन्ने सुनिन्थ्यो, तपाईँकोमा परेन भनेको कि तपाईँले चाहिँ नल्याउनु भएको?
त्यो के के किन्ने, त्यो आउने निमेक लाउनु पर्छ, त्यति नै धाउनु पर्दो रहेछ त्यो बित्थामा नाम।
एक्लो मान्छेलाई झन् झन्झट मात्रै है, बरु पर्दैन।
भइरहेकै थियो यतिको वर्ष त चलाउने।
अब होइन, यत्तिको वर्ष त चल्यो। पक्रिसक्यो त भैँसी? कति महिनामा यति ठुलो भयो यो पाडा?
भदौमा गएको।
ए, एक वर्ष हुन आँटेछ, थाक्ने बेलामा हुन आँटेछ त।
हुँदैछ।
कति बेच्नुभयो घिउ
खै हिसाब हुँदैन कति बेच्नु, उहिले जस्तो घिउ माग हुँदैन है।
अहिले? किलो पनि नचाहिने, जरा रहेछ गतिलो है। काकालाई सजिलो रहेछ त्यो बाँध्नुलाई नि,
यत्रो पाडा पिठोको लोभ ल्याउँछ नि हौ, रन्केर पिठो दिँदैन छ पिठो।
हो नि।
अघि बिहानै दिएको।
ए
पिठो पनि खाने
पिठो खुवाउने गरेको नभए कहाँ यो पाडा तान्न सक्नु बुढाउले, खेतालो खोज्नुपर्छ नि।
हो,
लोकल गोरु हेर्नु न, खेत रोपेर आए जस्तो भइरहेछ।
बलको लागि त कहाँ सकिन्छ, दुईजनाले पनि सक्दैन।
सक्दैन।
अब हेर्नु काकाले भुइँसी कसरी दिनु चाहिँ गैँ गैँ पारेर गएर हेर्नु त त्यहाँ
यहीँबाट देखिहाल्छ नि काकाले कतिको धुने हो।
तल थुप्छेनीले भने जस्तो गाना नाना नाना गाना नाना पारेर नि
कसले भने त?
थुप्छेनी।
गना गना आवाज गरे क्या। लाताले लाती त चलाउँदैन होला होइन काका?
भुइँचीले लात्ती चलाउँदैन, बरु नाङ्छ।
टेक्छ। पुच्छर चाहिँ चलाउँदो रहेछ नि त। अनि पुच्छरले हिलो छिटाइदियो भने त खतम छ त हौ काका तपाईँको दुधमा।
कहिले त लाउँछ त, के हुन्छ नि त, रिस उठ्छ कि के हुन्छ, गाला साला सबै हिलो पारिदिन्छ।
तपाईँको।
कहिले काहीँ है, सधैँ होइन फेरि।
ए, कतिको नरम छ कोसा?
नराम्रो छ तान्नु सक्नेलाई।
एक वर्ष हुन लागेछ त्यो दुध त दिँदै रहेछ हौ।
भेटेर कुरा गरेको।
अँ भेटेर कुरा गरेको।
अगाएन भने भैँसीले केही गर्दा पनि दिँदैन है।
पाडालाई नै दिँदैन।
निकै पो दिँदो रहेछ त। ए ल,
अनि एकसाथै अनि
एक साँझ है। बेलुका चाहिँ दिनु छोड्नु भएको?
बिहानमा त
यत्तिको पाडा किन्नु पऱ्यो भने कति पर्छ कमान?
30,000।
30,000
हगेर पर्दा पर्दा तिमी थाहा अब सोधरी सोधरी जति सोचेर आउँदा नि कताकुटुके पारिहाल्छ।
यो त पाडी हो नि त।
पाडी।
त्यो गोरु उहिले हामीले स्कुल पढ्दाखेरि कमेरो दलेर पहिले हामीले स्कुल पढ्दाखेरि कमेरो दलेर कालो गोरुलाई सेतो पार भने जस्तो थियो, अहिले त्यो बात चाहिँ त्यस्तै भएछ हेर्नु न। कमेरो दलेको गोरु भनेर पढिन्छ।
होइन, हिलोले अब पानी पनि दैनिक आइरहेछ, अनि के गरोस् त, गाह्रै छ नि काम गर्नुपर्ने होइन काका?
अहिले हिलोले।
जति देख्नु सजिलो छ।
भन्नु त सजिलो छ।
बिहानै जुरुकै उठेर एक बारी घाँस ल्याउनु भयो।
3 बजेदेखि उठेको।
3 बजे के गर्नुभयो 3 बजेदेखि उठेर आज?
खै के भन्नु
भयो
त्यो डोको म ल्याइदिन्छु नि।
ल होइन, डोको बोक्न
डोको बोकेको चाहिँ मैले मेरो पो भिडियो आउनुभयो त नि।
के भयो त नि, अब काकालाई सघाउनु पर्छ नि। ल, हाम्रो काकाको बिहानको दुध दुहुने कार्यक्रम पनि सकियो। होइन, भेडा छैन क्या हो काका आजभोलि? सब मास्नु भयो है। सुँगुर चाहिँ रहेछ होला यतातिर। ल, यस्तो छ अहिलेको अवस्था काकाको। काकाको घरमा यस्तो छ। अब तपाईँको जन नभएपछि यस्तो हुन्छ। यो तिते भिन्डी भने है, फलेर पनि पाकेर पनि यहीँ कुहेर सकिएछ। खाने मान्छे नभएपछि यस्तो हुँदो रहेछ। ल, आँपको बोट पनि पो हुँदो रहेछ त होइन, यत्रो भइसकेछ त आँप त नि। अब बस्तु भाउको धन्दा सक्नुभयो, अब के गर्नु छ?
अब सुत्नु पर्यो नि।
सुत्ने हो र? अब सुत्ने। गम्बुट पनि फाटेछ काकाको एकपट्टि।
यो बेलैमा फाटो, यो बुढा अप्ठ्यारो रहेछ।
के भएर त्यसरी फाट्यो? डुप्लिकेट पऱ्यो कि क्या हो?
खै के हो, डुब्री र हड्डी हो कि
निस्किनु मान्दैन त नि।